Good morning everyone. आज चाहिँ हाम्रो सुर्खेतमा फोर्थ एन्ड लास्ट डे हो है। आज चाहिँ हामी घर फर्किने हो दिउँसो चाहिँ। सो हामी चाहिँ अब काँक्री बिहार जानुपर्ने छ कि, हामी सबै ठाउँ घुमिसक्यौँ। एकछिन गएर घुमेर आउँछौँ, त्यसपछि यहाँ आएर खाना खाएर सल्यान आज फर्किने हो है।
अहिले चाहिँ बिहानको लगभग 7 बज्न लाग्यो है। सबै घुमिसकेको छ, काँक्रे बिहार चाहिँ बाँकी थियो। त्यही भएर हामी बिहान बिहान 7 बजी चाहिँ हामी जाँदैछौँ अहिले घुम्न काँक्रे बिहार। सो बुढाबुढी मात्रै अहिले, भाउ चाहिँ आज जानु भएन, उहाँको व्रत पनि थियो आज सोमबार, अनि दुईजना मात्रै गएर आउँ भनेर हामी जाँदैछौँ बिहान बिहानै। अनि अब ठ्याक्कै हाम्रो अगाडि यो टेरी चोक आउनु लाग्यो है। एकचोटि त्यता हाम्रो दाइको घरबाट निक्ल्यौँ बाहिर। अगाडि देखिरहेको चाहिँ हाम्रो टेरी चोक हो। हामी चाहिँ दिउँसो अब कति बजी हुन्छ है हेरौँ, रातसम्म खानासाना खाएर 11-12 बजीतिर हिँड्ने, ढिलै भयो भने पनि 1-2 बजी हिँडिहाल्ने भन्ने कुरा हो। कस्तो हुन्छ हेरौँ। यो चाहिँ हाम्रो एरी चोकबाट अगाडि बढ्यौँ हामी चाहिँ। देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ हाम्रो सुर्खेतको मेन रोड हो है। यता चाहिँ गोर्खे खोला पुल रे। अनि हाम्रो यो अलि अगाडि गयो भने बस पार्क आउँछ, त्यसपछि यतातिर मेन बजार चाहिँ यता माथितिर छ है, हाम्रो सुर्खेतको मेन बजार। अनि प्रशासनिक सम्पूर्ण कार्यालयहरू सबै माथितिर छ। अनि हामी अलिकति अगाडि गयौँ भने मङ्गलगढी चोक आउँछ। हामी त्यो मङ्गलगढी चोकबाट तलतिर लाग्छौँ हाम्रो काँक्रे बिहार जानको लागि। लोकेसन चाहिँ मैले गुगलमा हेरेर आएको है, गुगल म्यापमा देखाइरहेको थियो गुगलले चाहिँ 13 मिनट देखाइरहेको थियो। तर यहाँबाट चाहिँ काँक्रे बिहारलाई यति टाढो त होइन, अलिअलि पानी परिरहेको छ है बिहान बिहानै आज चाहिँ। देख्न सक्नुहुन्छ गाइस, हल्का हल्का सिमसिम सिमसिम पानी परिरहेछ, चिसो चिसो मौसम छ। ल हामी चाहिँ यो मङ्गलगढी चोकबाट लाग्यौँ है तलतिर। कोही बेला जाडो भएर जाडो पानी परेर हावाले चिसो चिसो हान्दा छ नि त होइन। ओभरअल हाम्रो सुर्खेतको एक्सपिरियन्स चाहिँ हाम्रो घुमघाम सबै कुरा एकदम त्यो चाहिँ एकदम बवाल भयो है। सबै धेरै ठाउँ घुम्यो हामी चाहिँ। अनि हामीलाई घुमाउनमा एकदमै हेल्प गर्नुभयो हाम्रो स्पेसली हाम्रो भाउजूले है। अनि त्यसपछि हाम्रो अरू पनि हुनुहुन्थ्यो हाम्रो जुन भदैनीहरू, त्यसपछि हामीले सोल्टिना को को हुनुहुन्थ्यो, धेरैजना हुनुहुन्थ्यो। र सबैले हेल्प गर्नुभयो। स्पेसली उहाँहरूलाई सबैजनालाई एकदम हृदयदेखि thank you भन्न चाहन्छु। र अब अहिले चाहिँ हामी बुढाबुढी मात्रै गइरहेछौँ काँक्रे बिहारको लागि, किनभने बिहान बिहानै छ, सबै आफ्नो काममा बिजी हुनुहुन्छ। सो हामी दुईजना मात्रै जान लाग्छौँ। अब त्यहाँ गएर हेरौँ के के छ, यसो घुमेर त्यता एउटा फोटो सोटो भिडियो बनाएर आउँछौँ। अब सुर्खेतलाई बाई बाई भन्नुपर्ने बेला आइसक्यो गाइज है। तर एकदमै एकदमै राम्रो छ है सुर्खेत, एकदमै रमाइलो ठाउँ, एकदमै ठुलो एरियामा सिदिएको ठाउँ हो सुर्खेत चाहिँ है। हाम्रो कर्णाली प्रदेशको राजधानी पनि हो, त्यही भएर पनि एकदमै ठुलो एरियामा फैलिएको छ। सबै प्रशासनिक कुराहरूदेखि लिएर सबै कुरा एकदमै व्यवस्थित रूपमा छ, सबै एकदमै राम्रो छ है। वेल डेभलप है हाम्रो सुर्खेत चाहिँ। हामीले चाहिँ यो पानी परेर आएको भएर अलिक ठुलो पानी पर्थ्यो भनेर रेनकोट पनि ल्याएको छौँ है। त्यहाँदेखि व्यवस्थापन सो अब यही रेनकोट छ र हामी अलिक ढुक्क छ कि अब घर जानु पनि अब पानी पऱ्यो भने समस्या हुँदैन नि त, रेनकोट गरेर गइन्छ भनेर। अब यो बर्खाको टाइम फेरि रेनकोट त स्ट्यान्ड बाई हुनैपर्छ होइन। सो त्यही भएर पनि पानी पऱ्यो भने हामीलाई समस्या चाहिँ हुँदैन। त्यही भएर हामी चाहिँ आज घर चाहिँ जसरी भए पनि जान्छौँ, किनभने हाम्रो उता पनि काम छ नि त होइन। अब त्यही घुमिराख्यो भने उताको काम पनि फेरि बिग्रिन्छ। सो त्यही भएर अब जति नै के जे भए पनि चुराचुको है आज चाहिँ। हामी धेरै तल आइसक्यौँ। अब यहाँबाट देखाइरहेको थियो, कता कता चोक देखाइरहेको थियो, मेबी यही चोक होला। यहाँबाट हामी यतातिर लाग्छौँ। मैले जहाँसम्म लाग्छ मैले थाहा पाएअनुसार चाहिँ जुन अगाडि त्यो पछाडि जङ्गल देखिरहेको छ अलिअलि है, त्यो जङ्गलमा चाहिँ हाम्रो काँक्रे बिहार हो है, जङ्गलभित्रै पर्छ भन्नुभएको थियो भाउजूले पनि। गुगल म्यापमा पनि त्यही देखाइरहेको थियो, एक्ज्याक्टली त्यही नै होला। काँक्रे बिहार टिकट लिनुपर्छ,
50 रुपियाँ दिनु।
ल भयो होइन। ल ल, यहाँबाट इन्ट्री गेट छ। हाम्रो टिकट चाहिँ 50 रुपियाँ लिनुभयो है। हाम्रो चाहिँ 20-20 रुपियाँ यहाँ यहाँको र उहाँको हाम्रो बुलबुलेको सेम रहेछ। बाइकको 10 रुपियाँ अनि मान्छेको चाहिँ 20-20 रुपियाँ गरेर 50 रुपियाँ टिकट तिर्यौँ हामीले।
सो अब देख्न सकिन्छ हामी चाहिँ प्रवेश गरिसक्यौँ काँक्रे बिहारको जङ्गलमा। यो चाहिँ जङ्गलभित्रै पर्छ अरे क्या सबै कुरा। देख्न सक्नुहुन्छ गाइस, फुल जङ्गल छ। मेन मन्दिर छ भन्ने कुरा चाहिँ यहाँ छ है। अब मन्दिर चाहिँ मन्दिरै हो अरे, हामीले पूजा चाहिँ अब पूजा चाहिँ गर्ने हुँदैन, हेर्न यसो घुम्न मात्रै आएको यहाँ। अनि अब खै यहाँको मन्दिर चाहिँ कस्तो गुम्बा टाइपको छ भन्ने कुरा गर्दै हुन्थ्यो। अर्कै के हो बुद्धिस्टको जस्तो के हो त्यो त अब डिटेलमा हामीलाई पनि थाहा भएन। हेरौँ अगाडि जाउँ, पूजा नगरे पनि त्यसो घुमाउँला होइन, घुम्ने फोटो खिच्ने। हामी ठिक त गइरहेछौँ नि मेबी होइन, राम्रै बाटो गइरहेछौँ प्लिज। तर जङ्गलै जङ्गल रहेछ सबै। बिहार भनेको जङ्गल हो, Kakre Bihar. My baby is why एकदम साइलेन्ट बेबी। बाघ भालु भेटिन्छ जस्तो छ त हो गाइस, त्यसै खालको जङ्गल छ है बेबी। बाघ भेट्यो भने के गर्छौ भन न बेबी? बेबो हामी सही गइरहेछौँ कि गलत गइरहेछौँ बेबी हो? I think हामी सही गइरहेछौँ, किनभने पिच रोड त यही नै हो, अरू रोड त थिएन नि त होइन। मेरो बेबी चाहिँ एकदम त्यो स्ट्रिट छ फेरि होइन, रिस माया हुन्छ नि त, खुसी भयो भने फेरि यस्तो रमाइलो गर्छ, खुसी भएन भने त फेरि डन हो नि डन, फेरि आँखै तर्यो भने पनि पुरै डराउने खालको कि। हेर्नु न लुक्स, हेर्नु न लुक्स, लुक्स हेर्नु न लुक्स, हो my God, lipstick लगाएर च्वाक देखेको धेरै धेरै। ल गाई बाटो त अलिकता गाह्रो रहेछ यहाँ, यस्तो खाल्डा परेको रहेछ है। काँक्रे बिहार आइयो पिरती लाइयो, तर जङ्गलै जङ्गल छ कता आइयो। चै चै चै। ल ल ल, आफ्नो आफ्नो स्पेसियालिटी हुन्छ क्या। मान्छे आयो भने वाह कस्तो खालको जङ्गल यार, कति दामी भन्छ नि। मेरो बेबी त कस्तो राम्रो घाँस रहेछ अरे गाईजी, काट्न मन लाग्यो होला नि होइन, बाख्रालाई घाँस काटेको घरमा। सही हो, सही हो, मेरो बेबीलाई घाँस काट्न मन लाग्यो अरे। काट्छौ बेबी घाँस?
फाइनली आइसक्यौँ हामी चाहिँ काँक्रे बिहार टेम्पल भनेर हाम्रो गेट लेखेको छ, त्यहाँबाट हामी माथि जानुपर्ने होइन। सो बिहान बिहानै मान्छेहरू पनि हुनुहुन्छ यहीँ भिजिट गर्न आइसक्नु भएको छ। दुई तिन चारवटा बाइक छ एकदम पार्किङमा, हाम्रो बाइक यहीँ पार्क गरेर हामी चाहिँ माथितिर लाग्छौँ। सो गाइज फाइनली आइसक्यो हाम्रो काँक्रे बिहार टेम्पल है, मन्दिर नै हो यो काँक्रे बिहार टेम्पल भनेर यति ठुलो गेट बनाइएको छ है। साइड साइडमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पार्किङको स्पेस पनि छ यतातिर। सो हामी एउटा इन्ट्री गऱ्यौँ, अब भित्र जाने बाटो। मेरो साथी भेट हुनुभयो है हाम्रो, हामी सँगै पढेको साथी। ल हाई गरिदिनु त, खुसी लाग्यो तपाईँसँग भेटेर। ल ल सबैलाई हाई दिनु। आफ्नै गाउँठाउँको साथी भेटेपछि खुसी लाग्छ नि त, त्यो टाढा आएपछि होइन। ल ल ल राम्रोसँग जानु ल। होइन 10सम्मसँगै पढेको क्या। यस्तो ठाउँमा आएर पनि चिनेको साथी भेटिनु भयो हाम्रो धर्मिला पुन मगर भन्ने उहाँको नाम चाहिँ। उहाँ चाहिँ अहिले सरकारी सेवामा हुनुहुन्छ र उहाँको केही केवाइसी अपडेट गर्नुपर्ने केही अब अफिसियल काम भएको हुनाले यहाँ आउनु भएको रहेछ आफ्नो श्रीमानसँग। र घुम्न आउनु भएको रहेछ हाम्रो बिहान बिहान यहाँ काँक्रे बिहारमा भेट भयो, खुसी लाग्यो। ल बेबी जाऊँ। त्यो बोर्डमा के काँक्रे बिहारको बारेमा लेखिएको रहेछ, त्यो पढ्दैछु मेरो बेबीले एकदम कन्सन्ट्रेट भएर। वाह चिमचिम चिमचिम पानी परिरहेछ अलिअलि होइन। अनि हामी चाहिँ काँक्रे बिहारमा छौँ। एकदमै यहाँको माहौल देख्न सक्नुहुन्छ, पुरै जङ्गल हो है, फुल जङ्गल, जङ्गलभित्रको यो मन्दिर हो। एकदमै इन्ट्रेस्टिङ छ है यहाँको चाहिँ। अनि भवाल देख्न सक्नुहुन्छ। हामी चाहिँ मेन मन्दिर आइसक्यो हाम्रो। खतरा छ त है, पुरानो दरबार टाइपको हो क्या यो, हेर न कति खतरा छ नि, दामी छ, कस्तो राम्रो ठाउँ छ। फुल फोटो खिच्नको लागि कस्तो राम्रो ठाउँ बनाएको छ, के राम्रो। लगाइ चाहिँ फोहोर व्यवस्थापनको लागि, फोहोर फाल्नको लागि यहाँ हाम्रो काँक्रे बिहार चाहिँ यो है, काँक्रे बिहारको मन्दिर। यो चाहिँ एकदम पुरानो हाम्रो पुरानो राजाको पालाको यो मन्दिर हो अरे। यो चाहिँ एकदमै देख्न सक्नुहुन्छ पुरानो डिजाइनमा छ, एकदम खतरा डिजाइन गरेर एकदम देख्न सक्नुहुन्छ। त्यो प्रत्येक उसमा कोटिङ गरेर एकदम डिजाइन गरेर बनाइएको छ। ल फोटो खिच्नको लागि देख्न सक्नुहुन्छ फुल्ली यहाँ यो सजावट गरिएको छ मजाले।
तर कस्तो डिटेल छ नि सबै कुरा क्या, एकदम त्यो कस्तो मजाले डिजाइन गरेको छ क्या गाइस। म एक्सप्लेन गर्न सक्दिनँ कस्तो मजाले डिजाइन गरेको छ है।
यो कसरी बनाएर कि
अब त्यहीँ हेर न, त्यही त कति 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 टाइम लाग्यो होला बनाउन है, खतरा छ क्या, अति बबाल है।
बिच बिचमा त्यसले
यसको डिजाइन चाहिँ असम लाग्यो, एकदमै असम।
बिच बिचमा मूर्ति छन् फेरि।
अब यहाँ चाहिँ स्पेसल्ली यही हो, यही नै हो, अरू खासै छैन, मेन मन्दिरै यही हो होइन काँक्री बिहारको। तर यो स्ट्रक्चर, डिटेल स्ट्रक्चर चाहिँ बब्बाल छ। बुद्धको फोटोहरू राखिएको छ, यो बौद्धिस्टकै यसको होला स्पेसल्ली। हेर्नु न यो डिजाइन, हेर्नु न डिजाइन यस्तो मजाले गरेको छ कि प्रत्येक ठाउँमा हेर्नु त कति टाइम लाग्यो होला गर्न, हेर्नु त डिजाइन यस्तो मजाले गरेको, एकदमै स्ट्रक्चर चाहिँ यस्तो बवाल छ, प्रत्येक चिजको यसरी एकदम डिटेलिङमा छ है।
यो ढुङ्गा ढुङ्गा
देख्न सक्नुहुन्छ प्रत्येक ठाउँमा मूर्ति छ यहाँ, ठाउँ ठाउँमा, यति सानो ठाउँमा पनि मूर्ति छ हेर्नु भगवान्को। माथिसम्म यस्तै छ है, एकदम माथिसम्म नै यस्तै खालको डिजाइन छ प्रत्येक ठाउँमा। र यहाँभित्र चाहिँ फोटो भिडियो सायद त्यति लिन मिल्दैन होला, प्रायः ठाउँमा निषेध नै हुन्छ, त्यति धेरै बनाएनौँ है। यस्तो छ यहाँको स्ट्रक्चर चाहिँ। माथि चाहिँ यस्तो यो बन्द जस्तो देखिन्छ यहाँबाट। ओके, प्रत्येक पिक्चरको यहाँ चाहिँ यो जुन तस्बिर छ, मूर्ति छ, त्यसको चाहिँ प्रत्येकको अर्थ होला पक्कै पनि। हेर्नु त्यहाँबाट यस्तो खतरा डिजाइन छ कि यस्तो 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 गरेर एकदम त्यो ढुङ्गा हुन्छ नि, ढुङ्गामा यो खोपेर माथिसम्म बुट्टा भर्ने बेलामा कति टाइम लाग्यो होला है, एकदम कति सिपालु मान्छेले बनाएको होला।
के गर्ने
सब यहाँ चाहिँ अहिले चाहिँ मान्छेहरू कोही पनि हुनुहुन्न है यहाँ चाहिँ, बिहानको बेला भएर पनि होला, अघि दुई चारजना हुनुहुन्थ्यो, उहाँहरू गइसक्नुभयो होइन, त्यस्तो अरू कोही पनि देखेनौँ, हामी मात्रै छौँ अहिले चाहिँ। एकदमै सुनसान छ अहिले चाहिँ है। ल गाइस, चाहिँ यो ढुङ्गा यस्तो मजाले चाचिएको छ, यसको अर्थ चाहिँ के हो हामीलाई खासै थाहा भएन, तर यस्तो मजाले यहाँ ढुङ्गा 1 2 यहाँ चाहिँ यस्तो मजाले चाचिएको छ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14वटासम्म चाचिएको छ म्याक्सिमम्। यतातिर देख्न सक्नुहुन्छ धेरै ठाउँमा, सबै ठाउँमा मजाले चाचिएको छ है यहाँ चाहिँ। यसको अर्थ चाहिँ पक्कै पनि केही न केही होला है।
के मागिन चाहेपछि पुरा हुन्छ त्यो कि
ल ठिक छ, यहाँबाट सुरु गरौँ। सातवटा, ल 3वटा भयो। मेरो बेबीले र मैले चाहिँ ढुङ्गा चाच्दैछौँ। यो यसको अर्थ चाहिँ यसरी ढुङ्गा चाच्यो भने चाहिँ के आफूले मागेको कुरा पुरा हुन्छ अरे है, माग्दै चाच्दै गर्नुपर्छ अरे। कतिवटा भयो? 2 3 4 5वटा भयो, 6 भयो, 7वटा। बुढी लिएर मैले चाचेको ढुङ्गा। I hope है, we hope हामीले सोचेको पुरा होस्। यहाँ चाहिँ पुरा यहाँ यसरी पतङ्ग लगाइएको छ मजाले। अनि देखिन्छ भने चाहिँ एउटा मन्दिरको अगाडिपट्टिको भाग चाहिँ यहाँबाट यस्तो क्लियर देखिन्छ। यति अग्लो छ है मन्दिर चाहिँ, ठुलो छ एकदम विशाल। फुल जङ्गल हो है गाई, चाहिँ फुल जङ्गल हो, जङ्गलभित्र बिचमा छ नि त मन्दिर।
जङ्गलको बिचमा बनाएको।
फाइनली गाइस हाम्रो सुर्खेतको अल सबै कुराहरू हामी चाहिँ घुमिसक्यौँ है। फाइनली हाम्रो यही काँक्रे बिहार थियो, यो पनि घुमिसक्यौँ हामीले। अब चाहिँ हाम्रो घुम्नुपर्ने मेन मेन चिजहरू हामी सबै घुमिसक्यौँ। अब चाहिँ हाम्रो काम भनेको हामी घर फर्किने हो आज होइन, कतिखेर हुन्छ। अनि यतातिर यस्तो मजाले यो फोटो खिच्नको लागि यति धेरै कुराहरू सजावट गरिएको छ मजाले। सो गाइस हामीले चाहिँ अब यो काँक्रे बिहार पूर्ण रूपमा घुमिसक्यौँ, फोटो भिडियो पनि बनायौँ। अब चाहिँ हामी ब्याक टु हाम्रो दाइको घरतिर जान्छौँ। हामीलाई यहाँबाट जान चाहिँ लगभग लगभग धेरै लाग्दैन, 10 मिनट पनि लाग्दैन, 5 मिनटमा पुगिहाल्छौँ हामी। एकदम कुदेर गयो भने बिस्तारै जान्छौँ, 10 मिनटमा गए पनि ठिक छ। हामी चाहिँ अब यहाँबाट फर्किने बेला भयो। सम्भवतः आजको हाम्रो यो सुर्खेतको सम्पूर्ण ट्रिप पनि सकियो है। सो फाइनली गाइज हामी चाहिँ सुर्खेतबाट फर्किने बेला भइसक्यो। लक्ष्मी त हामी रेडी भइसक्यो, सामान सामान सब प्याक बनाएर भाउजूले हामीलाई बिदाई गर्दै हुन्छ टिका लगाएर हो।